यस्तो म यति रोएँ नि, यति रोएँ। अनि त्यो गीतले चाहिँ होइन मलाई पुरै उयो पार्यो कि मेरो यादहरू दिलाइदियो कि त्यो अन्तिम गीतले।
हजुर
मेरो बच्चालाई मैले त्यसरी नै हुर्काएँ, त्यसरी नै मैले बनाएँ, दुःख गरेँ। मलाई चाहिँ यो फिल्म चाहिँ अति नै मन पर्यो चाहिँ, राम्रो लाग्यो मलाई एकदमै।
हजुर हजुर हजुर। हो, सर पनि इमोसनल भइसक्नुभयो, हजुर इमोसनल भएको देखेर हेर्नु त कति माया।
मेरो सेकेन्ड हस्बेन्ड हो मेरो।
होइन
Second husband.
त्यतिखेर मेरो छोरी हुर्काउँदा मैले 18, 19, 20 वर्षसम्म बिहा गरेको थिइनँ।
होइन
ए हजुर हजुर हजुर।
होइन, उहाँले त एकछिन हामी बोल्नु सक्दैन, के गर्नु त, धेरै पीडामा बसेर है कस्तो खुवायो क्या
सरले ए हजुर।
यस्तो अन्तिम गीतले चाहिँ मलाई छोयो के मुटु नै।
हामीलाई, धेरै चाहिँ
धन्यवाद है, म गएँ।
ल
हेर्नु पाइयो है, धेरै राम्रो छ।
जस तपाईँहरूको माया अहिलेसम्म पनि यति राम्रो रहेछ क्या। सेकेन्ड हस्बेन्ड भयो नि हेर्नु त, हजुरलाई केही पल्ट कसरी रुनु भएको छ?
है यस्तो कि अब यस्तो हुन्छ, अब हस्बेन्ड एन्ड वाइफको त अलिकति डिस्कसन त भइहाल्छ हल्का फुल्का,
अनि।
हजुर हजुर।
तर म रोएको देखेर उहाँलाई मेरो स्टोरी थाहा थिएन नि त, म रोएको देखेर उहाँ चाहिँ रुनुभयो के।
मलाई त राम्रो लागेन नि, बाबुले नरुनु भनेको थियो, रुँदा नि
ए बाबु, अनि रुनु भयो कि भएन त?
रुइनु भयो बाबुले। आमा रुन्छ कि रुँदैन के गर्छ आज हेर्छु भनेको थियो, म रुइनँ।
ए बाबुले भनेको कारण रुनु भएन, त्यो पनि इमोसनल त हुनुभएको थियो होला।
मनमा त लाग्यो तर आँसु मैले गिराइनँ।
किन हेर्न मन लाग्थ्यो आमा तपाईँलाई यो फिल्म?
हजुर,
यो फिल्म किन हेर्न मन लागेको थियो तपाईँलाई?
यो त हेर्नु मन लागेको थियो, बाबुले जानु मम्मी भनेर अनि पठाएको थियो।
ए हो,
मेरो बाबुको गीत पनि हो। अनि आएको र मलाई त एकदम मनमा दुःख त लाग्यो, तर म रुइनँ।
हजुर, रुनु भएन। कति स्ट्रङ हुनुहुँदो रहेछ त है तपाईँ।
मलाई म त्यति रुइनँ। मम्मीले आज रुनुहुन्छ कि हुँदैन म हेर्छु भनेको थियो बाबुले।
छोराकै लागि भए नरोइ बस्नुभयो, कन्ट्रोल गर्नुभयो आफूलाई।
छोराको लागि।
इन्ट्रेस्टिङ लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर
किनभने हरेक नेपालीको मौलिकता बोकेको छ होइन।
हजुर
हरेक आमा बाउले कसरी दुःख गर्छ, छोराछोरीलाई कसरी पढाउँछ होइन, आफ्नो सपना के हो त्यो सबै देखाएको छ होइन।
हजुर हजुर
अनि हाम्रो कलाकार सर हुनुहुन्छ जुन अब प्रोग्राममा बच्चालाई सहयोग गर्छ होइन, एकले अर्कालाई सहयोग गर्नुपर्छ है।
हजुर हजुर
म पनि 32 वर्ष यो फिल्मबाट चाहिँ प्रत्येक नेपाली बच्चाहरूले चाहिँ आमा बाउको दुःख के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो होइन। कलाकार भनेको देशका गहनाहरू हुन् र यसको संरक्षण गर्ने हामी सबैको चाहिँ ऊ छ। हिन्दी सिनेमा भन्दा नेपाली फिल्ममा सबैले हामीले चाहिँ ध्यान दिउँ।
दुखिरहन्छ मलाई।
हजुर।
आज त झन् सुरुबाट लास्टसम्मै रोइरहेको,
ए चित्त दुखेको त्यसो भए।
दुखिया दुखै भयो। आफूले नभोगे पनि अरूको दुःख पनि आफ्नो जस्तै लाग्छ मलाई चाहिँ। पहिल्यैबाट बच्चैबाट त्यस्तै हो म, अहिलेसम्म त्यस्तै छु।
हजुर
एकदम राम्रो छ।
हस्, thank you.
सिटामोल हेरेर कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो सिटामोल चलचित्र? यो सिटामोल चलचित्रले के भन्न खोजेको छ? सिटामोल चलचित्रले के भन्न खोजेको छ?
एकदम राम्रो लाग्यो मलाई।
मुभीले के सन्देश दिन खोजेको छ? खै त केही प्रतिक्रिया।